Okay, good evening class. सबैजना आउनुभयो? ओके, म यहाँ एक्सेप्ट पनि गर्दैछु है, म यहाँ एकछिन एक्सेप्ट पनि गर्दैछु। को को आउनु भएको छ, को को आउनु भएको छैन। ल सुरु गरेँ ल। अस्मिता, विनिता, करुणा, कृपा, रुबी, सृष्टि, सुजा, यति मात्रै आउनुभयो आज? मेरो आवाज सुनिन्छ है अस्मिता, भीम?
सुनिन्छ।
ल ल ल बस। अब म आजको क्लास सुरु गर्छु। म यहाँ एडमिट पनि हुँदै हुनुहुन्छ। एकछिन म यहाँ ओके, 14 जना आइसक्नु भएको रहेछ, म सुरु गरिहाल्छु ल। 13 जना आइसक्नु भएको रहेछ, म यसलाई हिजोकोलाई मेटाउँछु र हामी क्वेसनतिरै छौँ। अब तलमाथि केही पनि भएको छैन, क्वेसनतिरै छौँ है। अब क्वेसनहरू हेरौँ, क्वेसन कस्तो आउँछ, इक्जाम टाइपको क्वेसनहरू चाहिँ। अब ल बुझिँदैछ है क्लासमा कतिको बुझिन्छ? अस्मिता, विनिता बुझिन्छ? भीम? ओके, म सुरु गर्छु र आइसक्नु भएको छ लगभग। अब यो दुई तिनजना आउनु बाँकी छ अझै।
अघिल्लो दिनको रिभाइज पनि गर्न पाइन्छ, अलि सम्झिन्छ।
हुन्छ, हामी रिभाइज पनि गर्छौँ, एउटा रिभाइज त यो पनि एउटा तरिकाको रिभाइज त हो नि। बिस्तारो पढ्दैछौँ हामी, त्यस्तो आत्तिएर पढ्नु पर्दैन। दिनमा दुईवटा क्वेसन गऱ्यो भने पुग्छ, मजाले पुग्छ, त्यस्तो आत्तिएर पढ्नु पर्दैन ल। अब सुन्नुहोस्, अब म सुरु गरेँ क्लास। अब सुन्नुहोस्, हामी टाइम भ्यालु अफ मनीमा छौँ। अब आज चौथो दिन हो कि पाँचौँ दिन हो, जे होस् हाम्रो च्याप्टर छुटे पनि छुटेको चाहिँ छैन है, छुटेको छैन। हामी टाइम भ्यालु मनीमै छौँ, छुटेको चाहिँ छैन। नयाँ आउनेहरूले छुट्यो भनेर नभन्नु होला,
आज पाँचौँ दिन हो।
ल ठिक छ। अनि सुन्नुहोस्, हामीले अस्ति अलिकति एनुटीको बारेमा पढिरहेछौँ, बिहिबार एनुटीको बारेमा पढिरहेछौँ। आज हामी एनुटीकै बारेमा पढ्छौँ, भोलि पनि एनुटीकै बारेमा पढ्छौँ। मैले अस्ति अलिकति कुरा गरेको थिएँ एनुटीको बारेमा भन्ने, एनुटीको बारेमा अस्ति अलिकति कुरा पनि गरेको थिएँ। जस्तै एनुटी भनेको हरेक महिना अथवा हरेक वर्ष कुनै पनि इन्भेस्टरले अथवा कुनै पनि तिर्ने मान्छेले हरेक महिना स्यालेरी सेम रेटमा पाउँछ अथवा सेम एमाउन्टमा पाउँछ, सेम एमाउन्टमा तिरिन्छ भने एउटै अमाउन्टमा तिरिन्छ। मानौँ ल इभेन क्यास फ्लो बुझिन्छ होला, इभेन क्यास फ्लो सबैले बुझ्नुहुन्छ होला। इभेन क्यास फ्लोलाई सबैले के भन्नुपर्छ? एन्युटी भन्नुपर्छ। इभेन क्यास फ्लो भनेको के हो त? एन्युटी हो। सबभन्दा सजिलो भनेको इभेन क्यास फ्लोलाई बुझ्नुपर्छ। हरेक महिना अथवा हरेक वर्ष एउटै अमाउन्टमा पैसा तिरिन्छ अथवा एउटै एमाउन्टमा पैसा पाइन्छ भने त्यसलाई हामीले के भन्छौँ रे? एन्युटी भनेर भन्छौँ। अब एन्युटीको कुराहरू अब सुन्नुहोस्, म सुरु पनि गरेँ एन्युटीको। सबैभन्दा पहिला पेज नम्बर 75 मा जाउँ। पेज नम्बर 75 सबैले हेरौँ, पेज नम्बर 75 सुन्नुहोस्। पेज नम्बर 75 2057 क्वेसन नम्बर 35 र 36 आज हामी गर्छौँ, 35 र 36 आज हामी गर्छौँ। सुन्नुहोस्, पेज नम्बर 75 म यहाँ लेखिदिन्छु, भन्नुभन्दा नि म यहाँ लेखिदिन्छु। पेज नम्बर 75, पेज नम्बर 75 मा छौँ हामी। 2057 क्वेसन नम्बर 5, यो पुरानो क्वेसन भए पनि बुकमा छ यो 2057 क्वेसन नम्बर 5। सरले किन पुरानो क्वेसन गराउनु भयो भन्नु होला, यो बुककै क्वेसन हो है, यो बुककै क्वेसन हो। अब यो बुकको क्वेसन हामी गर्छौँ, यो बुककै क्वेसन हो। तपाईँको अस्मितामा पनि यही क्वेसन छ, जानुकामा यही क्वेसन छ, एडभान्स सरस्वतीमा पनि यही क्वेसन छ।
यही क्वेसन म सरक्क पढ्छु। सबैभन्दा पहिला पढ्न सुरु गरौँ ल। To complete your last year of Bachelor on Business Study BBS and then go to Charter Accountancy, you will need 60,000 per year for 4 year रे। 60,000, तपाईँलाई 60,000 रुपियाँ चाहिन्छ रे। You will need 60,000 per year for 4 year रे। यदि क्वेसनमा पर, इच, एभ्री, इक्वल र एनुअली भन्ने वर्ड आयो, त्यो के हुन्छ रे? पिएमटी हुन्छ। अब सुन्नुहोस्, यो 60,000 के रहेछ त?
PMT.
पिएमटी रहेछ। भनेपछि के हुन्छ हेर्नुहोस् त, क्वेसनमा के के वर्ड आउनुपर्छ? पर आउनुपर्छ, त्यसपछि इच आउनुपर्छ, त्यसपछि एभ्री आउनुपर्छ। पर, इच, एभ्री, इक्वल र annually। Per, each, every, equal, per, each, equal र annually, ANNUALLY, per, each, every, equal, annually भन्ने वर्ड आयो भने त्यो जहिले पनि के हुन्छ अरे? पिएमटी हुन्छ। हाम्रो पिएमटी कति रहेछ त? 60,000, यानि कि 60,000 रुपियाँ रहेछ। क्वेसनले you will need 60,000 per year भनेको छ, फर 4 इयर रे। उसले अब मुखै फोरेर के भनिदिन्छ? टाइम दिएको छ। टाइम भनेको 4 इयर रे। N equal to 4 year, 4 year यानि कि 4 वर्ष जति 60,000 रुपियाँ 4 वर्ष तपाईँले कलेक्सन गर्नुहुन्छ अरे। पहिलो वर्ष 60,000, दोस्रो वर्ष 60,000, तेस्रो वर्ष 60,000 र चौथो वर्ष पनि 60,000 रुपियाँ हामी कलेक्सन गर्दैछौँ। त्यसपछि फेरि हेर्नुहोस्, your father offer to put you in a CA institute and he will deposit in a bank as a time deposit paying 8% interest a sum of money अरे। 8% इन्ट्रेस्ट। हाम्रो टाइम भ्यालु मनीमा भनेको इन्ट्रेस्ट रेट टाउकोदेखि पुच्छरसम्म एउटा मात्रै इन्ट्रेस्ट रेट दिन्छ। टाउकोदेखि पुच्छरसम्म एउटा मात्रै रेट दिन्छ, त्यो हो हाम्रो इन्ट्रेस्ट रेट। अहिले इन्ट्रेस्ट रेट हाम्रो 8% छ भने 8% हाम्रो के रहेछ त? इन्ट्रेस्ट रेट रहेछ। Interest rate, INTEREST, interest rate यानि कि I equal कति छ अरे? 8% इन्ट्रेस्ट रेट छ। त्यसपछि फेरि के भन्छ हेर्नुहोस्, 8% interest a sum of money that is sufficient to provide the four payment of 60,000 रे। अब तपाईँलाई यो 60,000 तिर्नको लागि पर्याप्त छ भन्दैछ। अब यो यहाँ पनि 60,000 छ, तल पनि 60,000 छ, तल पनि तिन ठाउँमा चार ठाउँमा 60,000 दिन्छ कि कहिलेकाहीँ। त्यो भनेको सबै 60,000 भनेको एउटै हो है। त्यसपछि के भन्छ भने his deposit will be made from today। ऊ आजैदेखि यो पैसा डिपोजिट गर्छ अरे। How long should the deposit be? अब सुन्नुहोस्, हामीले डिपोजिट भन्ने वर्ड आयो। सुन्नुहोस् त, हामीले डिपोजिट भन्ने वर्ड आयो। मलाई कसैले भन्नुहोस् त, क्वेसनमा डिपोजिट भन्ने वर्ड आयो भने प्रेजेन्ट भ्यालु सोधेको हो कि फ्युचर भ्यालु सोधेको? ल भन्नुहोस्। यदि क्वेसनमा initial, today, loan, buy, sell, deposit, borrowings भन्ने वर्ड आयो भने त्यो जहिले पनि present value सोधेको हुन्छ।
Present value.
सुन्नुहोस्, क्वेसनमा हेर्नुहोस्, इनिसियल सोध्छ, कहिले इनिसियल सोध्छ, कहिले टुडे भन्ला, कहिले टुडे भन्ला, कहिले त्यसपछि बियुआई बाई भन्ला, त्यसपछि सेल भन्ला, त्यसपछि डिपोजिट भन्ला, डिपोजिट भन्ला, त्यसपछि बरोड भन्ला, BURROWED borrowed. यस्तो खालको वर्ड आयो भने त्यो जहिले पनि प्रेजेन्ट भ्यालु हुन्छ। मैले सुरुको क्लासमा लेखाइसकेको छु। यदि क्वेसनमा इनिसियल, त्यसपछि टुडे, त्यसपछि बाई, सेल, डिपोजिट, बरोड यस्तो खालको वर्ड आयो भने त्यो जहिले पनि प्रेजेन्ट भ्यालु हुन्छ। हामीले क्वेसनले जहिले पनि अब उसले के सोधेको रहेछ अरे? प्रेजेन्ट भ्यालु सोधेको रहेछ। क्वेसन फेरि हेर्नुहोस् त, लास्टमा फेरि एकचोटि फेरि क्वेसन पढेर हेरौँ। His deposit will be made from today। यो डिपोजिट भन्ने वर्ड एउटा छ। त्यसपछि how long should the deposit be, फेरि डिपोजिट नै सोध्यो। मलाई कसैले भन्नुहोस्, डिपोजिट भन्ने वर्ड आयो, बरोड भन्ने वर्ड आयो, sell, buy, today, loan, LOAN loan भन्नु बरोड भन्नु कुरो एउटै हो। Initial, today, buy, sell, deposit, borrowed अथवा लोन भन्नु यस्तो खालको वर्ड आयो भने त्यो जहिले पनि प्रेजेन्ट भ्यालु हुन्छ। अर्थात् हामीले के सोध्यो रे? प्रेजेन्ट भ्यालु पिभी सोधेको रहेछ। अब सुन्नुहोस्, हाम्रो यहाँ पिएमटी पनि दिएको छ, टाइम पनि दिएको छ, इन्ट्रेस्ट रेट पनि दिएको छ, सोधेको प्रेजेन्ट भ्यालु छ। हेर्नुहोस् त, हामीलाई पिएमटी दिएको छ। मेन कुरो चाहिँ हामीलाई पिएमटी दिएको छ। पिएमटी भनेको पर, इच, एभ्री, इक्वल र एनुअल। हरेक महिना तपाईँले एउटै फिगरमा पैसा तिर्नुहुन्छ अथवा हरेक महिना हामीले एउटै फिगरमा पैसा पाइन्छ भने त्यसलाई हामीले एनुटी भनिन्छ। एनुटी भनेको पिएमटीले डिनोट गर्नुपर्छ। जहिले पनि एनुटीलाई पिएमटीले डिनोट गर्नुपर्छ। हामीले सोधेको के रहेछ अरे? पिभी रहेछ। त्यही भएर के गर्ने अब? प्रेजेन्ट भ्यालु निकाल्ने। Present value PV equal to present value यानि कि पिभी बराबर के हुन्छ अरे हेर्नुहोस् त, पिएमटी इन्टु पिएमटी दिएको छ, PMT into PVIFA, PVIFA I percentage N year, PVIFA I percent for N years भनेर लेख्ने।
अर्थात् प्रेजेन्ट भ्यालुको फर्मुला यदि क्वेसनमा पिएमटी दिएको छ भने पिएमटी भनेको एनुटी अथवा पेमेन्ट जे भन्दा नि हुन्छ, जे नामले पुकारे नि हुन्छ। प्रेजेन्ट भ्यालु पिभी बराबर PMT into PVIFA I percent for N year, PMT into PVIFA I percent for N year। अब सुन्नुहोस्, पिएमटी भनेको हाम्रो कति छ हेर्नुहोस्, 60,000 छ, 60,000 जस्ताको तस्तै लेख्ने इन्टु पिभिआइएफए I percent भनेको कति छ हेर्नुहोस् त, 8% फोर कति इयर हुन्छ, 4 year, 8% for 4 year दिएको छ। अब सुन्नुहोस्, बुकको पछाडि जाउँ, बुकको पछाडि गएर PVIFA 8% for 4 इयरमा गएर हेरौँ। PVIFA 8% for 4 year कति हुन्छ? PVIFA 8% for 4 year, म पनि यहाँ बुक निकाल्दैछु। ल सबैले पिभिआई टेबल निकाल्नु, यो त चाहिन्छ हामीलाई डेली चाहिन्छ है।
3.3121।
3.3121 हो, ओके, 3.3121, ओके, 3.3121 कति आउँछ ल भन्नुहोस्।
हजुर।
यो 3.3121 कति आउँछ ल भन्नुहोस् त। यो 60,000 इन्टु 3.3121। अब मैले बुककै हेरेर लेखेँ, बुककै एन्सर मिस्टेक छैन। 198726, ओके, 198726। अर्थात् therefore the required present value, therefore the required present value, यस्तो क्वेसन 10 नम्बर सोधेको छ फेरि। Therefore the require REQUIRED require present value, the require present value, हामीलाई प्रेजेन्ट भ्यालु सोधेको छ। प्रेजेन्ट भ्यालु is rupees कति छ हेर्नुहोस् त, 198726। अब सुन्नुहोस् न, 10 नम्बरको क्वेसनमा 4 लाइन गिभन छ, 4 लाइन हाम्रो एन्सर छ, 8 लाइनको क्वेसनमा हामीले 10 नम्बर पाएको छौँ। हेर्नुहोस्, यो भनेको 2057 क्वेसन नम्बर 5 मा दिएको छ। 2057 साल क्वेसन नम्बर 5 मा हाम्रो यो 10 नम्बरमा यो क्वेसन दिएको छ। क्वेसन बुझियो? हेर्नुहोस् त, गर्ने कि नगर्ने? अब यो ल भन्नुहोस्, यो क्वेसन गर्ने कि नगर्ने ल भन्नुहोस्।
मजाले गर्ने नि सर।
सकिन्छ नि गर्न, होइन?
हजुर।
अब सुन्नुहोस्, अब यो 2055 सालको हाम्रो पुरानो क्वेसन यो बुकमा पनि छ है, यो बुकमा पनि छ। अब यो लस्करले गरिदिइहालौँ यसलाई।
सर।
हजुर,
सर, यो 3.3121 चाहिँ कहाँबाट आयो नि?
यो हेर्नुहोस् त, PVIFA 8% for 4 year। तपाईँले यो पिभिआई टेबलको बुकमा गएर हेर्नुहोस् त, यो बुक छ त, यहीँ सबैसँग बुक छ यो। जानुहोस् पिभिआइएफएमा गएर हेर्नुहोस् त, PVIFA 8% for 4 year, हेर्नुहोस्, भेटियो?
हजुर।
ल, PVIFA 8% 4 इयरमा गएर 3.3121 आउँछ। यो भनेको फ्याक्टर, यो फ्याक्टर यो आयो भनेपछि अब यसले यसलाई मल्टिप्लाई गरेपछि कति आउँछ? 1,98,726 भनेको अब लगभग 2 लाखै भनौँ न यसलाई त, अब 2 लाखै भन्दा नि हुन्छ। Therefore the required present value कति रहेछ त? 2 लाख रुपियाँ अथवा 1,98,726 रुपियाँ रहेछ। यति 10 नम्बरको लागि यति जम्मा क्वेसन छ। ल भन्नुहोस्, यो क्वेसन गर्न साँच्चै भन्ने हो भने तपाईँलाई इक्जाममा 1 मिनट पनि लाग्दैन। 1 मिनटको क्वेसन 10 नम्बरमा आउँछ। गर्ने कि नगर्ने ल भन्नुहोस्। ल अब योभन्दा तल क्वेसन, अब ऱ्यान्डमली यो क्वेसन पनि गरौँ।
गर्ने।
अब योभन्दा तल क्वेसन जाउँ। अब यो पुरानो मोडलको क्वेसन हो, यो हाम्रो बुकमा पनि छ है। अब पुरानो मोडल क्वेसन भनेर छोड्ने कुरा त आउँदैन। यो पुरानो मोडल क्वेसनलाई पनि राम्रोसँग एकचोटि हेरौँ। अब सुन्नुहोस्, अब यसलाई सार्दै गर्नु होला। ल, यसलाई सार्न टाइम दिन्छु म। अब यो हेर्नु, अब सबभन्दा पहिला यसलाई स्क्रिनसट पनि गर्दा हुन्छ। यसलाई हेरौँ, उसले के भन्छ भने, उसले अब यहाँ हेर्नुहोस्, find the present values of the following cash flow stream discounted at 7%। हाम्रो सुन्नुहोस्, यो discounted rate, capital rate, nominal rate, interest rate, जुनसुकै रेट भने पनि, जेसुकै रेट सोधे पनि हामीलाई यो हाम्रो टाइम भ्यालु मनीमा इन्ट्रेस्ट रेट नै हुन्छ। I for interest rate 7% दिएको छ। टाइम भ्यालु मनीमा क्यापिटल बजेटिङमा भनेको टाउकोदेखि पुचरसम्म एउटा मात्रै रेट दिन्छ, त्यो हो हाम्रो इन्ट्रेस्ट रेट। हाम्रो हेर्नुहोस् डिस्काउन्टेड रेट कति छ अरे, 7% छ। यो सबभन्दा पहिला यसलाई म मेटिदिन्छु अनि म यसलाई फिगर बनाउँछु। सबभन्दा पहिला सुन्नुहोस्, यसलाई म मेटिदिन्छु। ल सुन्नुहोस्, यति सजिलो क्वेसन छ, तपाईँ हेरेर छक्क पर्नुहुन्छ। यो पनि एकदम सजिलो क्वेसन छ। 10 नम्बरमा यस्तै यस्तै क्वेसन सोधिन्छ। 2055 क्वेसन नम्बर 7, 2055 क्वेसन नम्बर 7। अब सुन्नुहोस्, 2055 क्वेसन नम्बर 5 को ठाउँमा मैले 7 लेखेँ। ल अब सुन्नुहोस्, यहाँ हेर्नुहोस्, उसले के भन्छ ए नम्बरमा हेर्नुहोस्, find the present value of the following cash flow streams discounted 7% रे। अब सुन्नुहोस्, डिस्काउन्टेड 7% भनेको छ र यसको प्रेजेन्ट भ्यालु दिएको छ। हेर्नुहोस् त, यहाँ एन दिएको छ, हेर्नुहोस्, एन इक्वल टु एउटा 1 दिएको छ, एउटा 2 दिएको छ, एउटा 3 देखि 20 अरे।
3देखि 20, मैले यहाँ 3देखि 20 यहीँ लेखिदिएँ, 1 2 अनि 3देखि 20 भनेर लेखेको छ। 3 थ्रो 20 भनेको 3 पनि यहाँ पर्ने भयो, 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 भनेपछि क्यास फ्लो 3देखि 20 सम्म चाहिँ यहाँ पर्ने भयो भन्दैछ। त्यसपछि हेर्नुहोस् हाम्रो इयर, त्यसपछि हाम्रो के हेर्नुहोस्, क्यास फ्लो दिएको छ, क्यास फ्लो दिएको छ, क्यास फ्लो भनेर दिएको छ। हेर्नुहोस् क्यास फ्लो दिएको छ, हेर्नुहोस् त पहिलो वर्ष 100 रुपियाँ, पहिलो वर्ष 100 रुपियाँ दिएको छ। दोस्रो वर्ष हाम्रो 400 रुपियाँ दिएको छ, दोस्रो वर्ष 400 दिएको छ र तेस्रो वर्ष हाम्रो 300 रुपियाँ दिएको छ, 300 रुपियाँ दिएको छ। अब सुन्नुहोस्, हाम्रो रेट दिएको छ 7%, अर्थात् PVIF at the rate 7% भनेर दिएको छ। अब रेट भन्नु कुरो एउटै हो, हाम्रो प्रेजेन्ट भ्यालुमा यसरी रेट दिएको हुन्छ भने त्यो जहिले पनि PVIF एमा दिएको हुन्छ आइदर, अर्थात् अर्को PVIF मा दिएको हुन्छ। अब सुन्नुहोस्, एउटा कुरो यति गरिसकेपछि नि, यति गरिसकेपछि हामीले प्रेजेन्ट भ्यालु दिएको छ। सुन्नुहोस्, प्रेजेन्ट भ्यालु सोधेको छ भने पहिलो वर्ष भनेको सिङ्गल क्यास फ्लो, दोस्रो वर्ष पनि यो सिङ्गल क्यास फ्लो, तर तेस्रो वर्षदेखि 20 वर्ष भनेको यो मल्टिपल क्यास फ्लो। अर्थात् कस्तो हुन्छ भन्नुहुन्छ भने यहाँ 3 वर्ष छ, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष गर्दै कति वर्ष आयो? 20 वर्ष। सबैको एमाउन्ट कति छ? 300 रुपियाँ छ। सबैजनाको एमाउन्ट 300, यसको पनि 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 300। मलाई कसैले भन्नुहोस् यो एनुटी हो कि होइन? कसैले मलाई भन्नुहोस् त यो एनुटीमा जान्छ कि जाँदैन? ल भन्नुहोस्।
जान्छ।
जान्छ नि, किनभने यहाँ यो पो सिङ्गल क्यास फ्लो, यो पनि सिङ्गल क्यास फ्लो, यो पनि सिङ्गल क्यास फ्लो, तर यो त सिङ्गल क्यास फ्लो होइन नि त। किनभने 3 वर्षमा 300 पाएको छ, 4 वर्षमा 300, 5 वर्षमा 300, 6 वर्षमा 300, 7 8 9 10 गरेर 20 वर्षसम्म उसले 300 रुपियाँ पाएको छ भनेपछि हरेक वर्ष एउटै एमाउन्टमा पैसा पाएको छ, अथवा पैसा तिरेको छ भन्दा नि भयो, पैसा पाएको छ भन्दा नि भयो।
होइन सर।
अब यहाँ तिरेको र पाएको कुरा गरेको छैन, ल पाएकै कुरा गरौँ न त। ल 3 वर्ष नि 300, 4 वर्ष नि 300, 5 वर्ष नि 300, 6 वर्ष नि 300 भनेपछि 3 वर्षदेखि 20 वर्षसम्म उसले कति रुपियाँ पाएको छ? 300 रुपियाँ पाएको छ। यहाँ के गर्नु पर्यो त? PVIF ए लाउनु पर्यो, यहाँ PVIF लाउनु पर्यो, यहाँ PVIF लाउनु पर्यो, यहाँ PVIF ए लाउनु पर्यो। किनभने यो भनेको 3 वर्षदेखि 20 वर्ष, हेर्नुहोस् त, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 9 वर्ष, 10 वर्ष, 11 वर्ष, 12 गरेर 20 वर्षमा हाम्रो 300 रुपियाँ पाएको छ भनेपछि हरेक वर्ष एउटै एमाउन्टमा पैसा पाएको छ। त्यही भएर के गर्ने? यहाँ चाहिँ PVIFA लाउने, यहाँ चाहिँ के लाउने? PVIFA लाउने। तर यहाँ के लाउने लाउनुहोस्? PVIF लाउने। यहाँ चाहिँ के लाउने रे? PVIF। किन यहाँ त्यस्तो किन फरक पर्यो भन्दाखेरि यो भनेको सिङ्गल क्यास फ्लो, यो एक वर्ष पनि सिङ्गल, यो एक वर्ष 2 वर्ष पनि सिङ्गल, तर 3 वर्षदेखि 20 वर्ष के भयो त? मल्टिपल क्यास फ्लो, त्यही भएर त्यो लाग्यो। अब सुन्नुहोस्, अब बुकको पछाडि जाउँ। अब यति बुझिसकेपछि अब बुकको पछाडि जाउँ। ल अब बुकको पछाडि जाउँ। PVIFA 7% for 1 इयरमा गएर हेर्ने कति आउँछ, PVIFA 7% for 2 इयरमा गएर हेर्ने कति आउँछ, ल भन्नुहोस् कति कति आउँछ, ल भन्नुहोस् त।
0.9346।
ओके, 0.9346, त्यसपछि अर्को 0.
0.8734।
ओके, 0.8734। अब सुन्नुहोस्, यो फ्याक्टरको लागि नि अब सुन्नुहोस्, यो हामीलाई यो फ्याक्टर चाहिएको छ। यो फ्याक्टरको लागि तपाईँले के बुझ्नुहोस् भने हाम्रो यहाँ PVIF table 3 वर्ष पनि छ, इन्क्लुडेड छ। PVIFA table included 3 वर्ष पनि छ, PVIFA 20 वर्ष पनि छ। सुन्नुहोस्, PVIFA एउटा 3 वर्षको छ, अर्को PVIFA 20 वर्षको छ। नभएको कुरा के हो त? सेकेन्ड इयरको छैन, PVIFA को सेकेन्ड इयरको छैन। त्यही भएर के गर्ने हेर्नुहोस् त, यहाँ रिक्वायर फ्याक्टर भनेर लेख्ने यसरी, require factor, REQUIRE, require factor, require factor भनेर के गर्ने हेर्नुहोस् त, PVIFA के गर्ने हेर्नुहोस् त, 7% for 20 year, 7% for 20 year, 20 year minus केलाई घटाउनु त? अब 2 वर्षलाई घटाउने। यो 2 वर्षभित्र एक वर्ष पनि पर्छ, त्यही भएर के गर्ने? 2 वर्षलाई घटाइदिने, अर्थात् PVIFA 7% for के गर्ने? 2 इयर घटाउने। यसरी एउटामा के गर्ने? PVIFA 7% for 20 इयरमा PVIFA 7% 2 year घटाउने, किनभने 20 इयर त यहाँ छँदैछ। 20 इयरमा सर यहाँ 3 इयर 3 वर्ष किन नघटाएको भन्ने कुरा आउँछ। 3 वर्ष त यहाँ छँदैछ नि, किन घटाउनु पर्यो 3 वर्ष? 3 वर्ष त यहाँ राख्ने हो नि, नभएको कुरो के हो त? त्यही 1 वर्ष र 2 वर्ष हो। 2 वर्ष पनि लेटेस्ट कुन रेट राख्ने त? 2 वर्षको लेटेस्ट रेट राख्ने। त्यही भएर लेटेस्ट रेटलाई घटाइदिने। अब सुन्नुहोस्, पिभिआइएफएस 7% 20 इयरमा कति आउँछ ल भन्नुहोस्। पिभिआइएफएस 7% 20 इयरमा कति आउँछ? पिभिआइएफएस 7% 20 इयर खै त तपाईँले बोल्नु भएको।
3.646046।
भएन भएन भएन, पिभिआइएफएमा जाउँ न, पिभिआइएफएमा, पिभिआइएफए को
10.5940।
10.5940। ओके ल, 10.5940 माइनस अब के घटाउने? पिभिआइएफएस 7% 2 इयर घटाउने। त्यही माथि जाउँ त कति हुन्छ? 1.8080। ओके, 1.8080 कति हुन्छ ल भन्नुहोस् त यो कति हुन्छ?
सर, यो कुनमा हेर्ने भन्नुभयो यो?
8.7860।
8.786।
8.7860। ओके, भनेपछि यहाँ कति लेख्नु पर्यो त अब? 8.786। यो रिक्वायर फ्याक्टर लगाएर यहाँ पोस्ट गरिदिने। कहिलेकाहीँ हाम्रो 10 नम्बरमा यस्तो क्वेसन सोधिन सक्छ। यसरी सोध्यो भने तपाईँले यो सिङ्गल फ्याक्टर दिन्छ, यसरी मल्टिपल फ्याक्टर यहाँ पोस्ट गरिदिन्छ। त्यतिखेर के गर्ने? एकदम छोटो टेक्निक भनेको यो 20 वर्षलाई 2 वर्ष घटाइदिने, यो 3 वर्ष केही पनि नगर्ने, यो 3 वर्षलाई केही पनि नगर्ने, के गर्ने? 20 वर्ष छ, अन्तिमको वर्ष 20 वर्षमा यो 2 वर्ष घटाइदिने, 1 वर्ष घटाउने होइन कि 2 वर्ष घटाउने। 2 वर्ष कसरी घटाउने? पिभिआइएफ ए माइनस पिभिआइएफ ए लाएर घटाउने, अर्थात् के गर्ने? 8.7860 आउँछ। यसरी फ्याक्टर घटाइदिने। अब के गर्ने यहाँ? प्रेजेन्ट भ्यालु निकाल्ने। ल प्रेजेन्ट भ्यालु निकालौँ। ल प्रेजेन्ट भ्यालु यानि कि पिभी निकालौँ। कति कति हुन्छ ल भन्नुहोस्। प्रेजेन्ट भ्यालु पिभी कति कति हुन्छ? मैले यसलाई मेटिदिएँ, यो तपाईँले बुझ्नुभयो होला। ल कति कति हुन्छ? 100, यो भनेको 93.46 आउँछ। यो 400 इन्टु यो कति हुन्छ?
349.36।
49.36। त्यसपछि यो 300 इन्टु 8.7860
2635.8।
2635.8। लास्टमा के गर्ने? प्रेजेन्ट भ्यालुलाई जोडिदिने, सबै प्रेजेन्ट भ्यालुलाई जोडिदिने, प्रेजेन्ट भ्यालुलाई जोडिदिने, प्रेजेन्ट भ्यालु यानि कि के गर्ने? पिभीलाई जोडिदिने। कति हुन्छ ल भन्नुहोस्?
3078.62।
3078.62। ल कति एन्सर आउँछ हेर्नुहोस् त, यति नै आउनुपर्ने हो, 3078.62। बुझियो? एकदमै छोटो मेथड हो, डाइरेक्ट मेथड हो, छोटो मेथड हो। यो एनुटी दिएको केसमा चाहिँ पिभिआइएफ ए लाउने, तर सिङ्गल क्यास फ्लो दिएको छ भने, सिङ्गल सिङ्गल दिएको छ भने के गर्ने? पिभिआइएफ लाउने। सकिन्छ गर्न? सकिन्छ गर्न है?
सकिन्छ सर।
सकिन्छ।
ल अब नम्बर बीमा जाउँ। यो ए नम्बरको काम सकियो, नम्बर बीमा जाउँ। ए को काम सकियो, नम्बर बीमा जाउँ। ल नम्बर बीमा जाउँ। हेर्नुहोस्, अब बी को कुरा चाहिँ धेरै ध्यान दिएर सुन्नुपर्छ। हेर्नुहोस् है, which amount is worth more at 14% rupees 1000 in hand today or 2000 due in after 6 year अरे। अब सुन्नुहोस्, यसको लागि मैले यसरी टाइमलाइन बनाएँ, यसको लागि मैले यसरी टाइमलाइन बनाएँ, कुन चाहिँ पैसा ठुलो हो अरे। जस्तै मानौँ न, तपाईँ जस्तै दसैँमा मामा घर टिका लाएर जानुभयो अरे, तपाईँको मामाले के भन्नुभयो भने तपाईँले मामाले तपाईँलाई के भन्नुभयो भने, म तिमीलाई अहिले 1000 या तिमीलाई मैले आज तिमीलाई मैले यहाँ 1000 रुपियाँ दिन्छु। प्रेजेन्ट भ्यालु भनेको म तिमीलाई यहाँ 1000 रुपियाँ दिन्छु, अर्थात् म भविष्यमा तिमीलाई फ्युचर भ्यालुमा मानौँ तिमीलाई म 2000 रुपियाँ दिन्छु रे, 2000 रुपियाँ दिन्छु रे। तर टाइम कति हुनुपर्छ हेर्नुहोस् त, 6 इयर हुनुपर्छ रे। अनि इन्ट्रेस्ट रेट I कति हुनुपर्छ ल भन्नुहोस्, आई कति हुनुपर्छ रे? 14% हुनुपर्छ रे। अब सुन्नुहोस्, यहाँ सुन्नुहोस् ल, यसलाई यसरी बुझ्ने हो, यहाँ सुन्नुहोस्, यसलाई यसरी बुझ्ने हो। मानौ 2080 साल चलेको छ, आज 2080 साल चलेको छ, यो 6 वर्ष दिएकै छ हाम्रो, 80मा 6 जोड्यो भने कति हुन्छ? 2086 साल छ। उसले के मामाले तपाईँलाई के भन्नु भने, भान्जी या त तपाईँलाई म भान्जा भान्जी या त तपाईँलाई म 2080 सालमा 1000 दिन्छु, एउटा चुज गर्ने हो है फेरि, या त तपाईँलाई म आज 1000 दिन्छु 80 सालमा, या त तपाईँलाई म 86 सालमा 2000 रुपियाँ दिन्छु, तपाईँ कुन चाहिँ चुज गर्नुहुन्छ भन्नु सोधिरहेछ। अब सुन्नुहोस्, कुन चाहिँ चुज गर्ने रे? म 1000 चुज गरौँ कि 2000 चुज गरौँ रे? म आज यो 1000 चुज गर्ने कि भविष्यमा गएर 2000 चुज गर्ने अरे? अब सुन्नुहोस्, तपाईँले यो अमाउन्ट डाइरेक्टली भन्न सकिँदैन।
किनभने यो भनेको फरक फरक डेटमा छन्। यो 80 सालको 1000 रुपियाँ हो, यो 86 सालको 2000 रुपियाँ हो। त्यही भएर यसै भन्न सकिँदैन, यो भनेको यसै पनि भन्न सकिँदैन। के गर्न सकिन्छ भने यसको लागि हाम्रो दुईटा उपाय हुन्छ। या त तपाईँले यो प्रेजेन्ट भ्यालुलाई के गर्नु पर्यो, फ्युचर भ्यालुमा लानु पर्यो, या त प्रेजेन्ट भ्यालुलाई फ्युचरमा लानु पर्यो, या त फ्युचरलाई के गर्नु पर्यो, प्रेजेन्टमा ल्याउनु पर्यो। दुईटामा एउटा गर्नु पर्यो, दुईटै गर्न पाइँदैन। दुईटै गर्दाखेरि पनि ठिकै छ, तर के गर्नु पर्यो, तपाईँले यो दुईटै डेटको अमाउन्टलाई कम्पेयर गर्न सक्नुहुन्न। आजको 1000 रुपियाँ 2086 सालमा 2000 हुन्छ कि हुँदैन भनेर थाहा पाउनलाई के गर्नु पर्यो, यो 1000 रुपियाँ लगेर के गर्नु पर्यो, फ्युचर भ्यालुमा लगेर राख्नु पर्यो। भन्न खोजेको चाहिँ 2080 सालको 1000 रुपियाँ 86 सालमा गएर कति हुन्छ भनेर कम्पेयर गर्नु पर्यो, कति हुन्छ भनेर निकाल्नु पर्यो। त्यसको लागि त हाम्रो एउटा फर्मुला छँदैछ नि, हेर्नुहोस् त के भन्छ formula, by the formula, by formula, by formula, formula अनुसार के गर्नु पर्यो हेर्नुहोस् त, plan one, PLAN plan one, plan one गर्ने। प्लान वान भनेको के हो, फ्युचर भ्यालु इक्वल के गर्नु पर्यो त, प्रेजेन्ट भ्यालु इन्टु के गर्नु, 1 प्लस आईको पावर एन गर्नु पर्यो। अर्थात् फ्युचर भ्यालु लानु पर्यो। यो प्लान वानलाई के गर्नु पर्यो, यहाँ लानु पर्यो। यो 1000 रुपियाँलाई के गर्नु पर्यो, 6 वर्षपछि लानु पर्यो। अब सुन्नुहोस्, प्रेजेन्ट भ्यालु भनेको आजको भ्यालु 1000 छ, 1000 जस्ताको तस्तै दिने। 1 प्लस I भनेको इन्ट्रेस्ट रेट हाम्रो 14% दिएको छ, 0.14 जस्ताको तस्तै लेख्ने। एन भनेको नम्बर अफ इयर 6 वर्ष दिएको छ, एन 6 लेख्ने। अब मलाई भन्नुहोस् त, यो 1000 जस्ताको तस्तै छ इन्टु 1 प्लस 0.14 भनेको 1.14 को पावर 6। मलाई भन्नुहोस् कति आउँछ यो 1000 इन्टु 1.14 पावर 6 कति हुन्छ ल भन्नुहोस्, कति हुन्छ ल भन्नुहोस्।
2.1949 आउँछ 6 गऱ्यो भने।
2.1949, ओके, 2.1949 भनेको कति आउँछ हेर्नुहोस् त, रुपिस कति आउँछ, 2194.9। अब सुन्नुहोस्, आजको 1000 रुपियाँ भविष्यमा गएर कति हुन्छ भविष्यमा कति हुँदो रहेछ भन्नुहोस्, कति हुँदो रहेछ, 2194.9।
2194.90।
अब भन्नुहोस्, यो एमाउन्ट ठुलो कि यो एमाउन्ट ठुलो ल भन्नुहोस्, कुन एमाउन्ट ठुलो, माथिको ठुलो कि तलको ठुलो ल भन्नुहोस्।
तलको सर।
तलको एमाउन्ट ठुलो भनेको तलको हाम्रो के छ, हाम्रो रिक्वायर भ्यालु कति छ, 1000 ठुलो छ। भन्न खोजेको नि तपाईँले आज 1000 रुपियाँ लिँदै बेस हुन्छ, किनभने आजको 1000 रुपियाँ के हुन्छ, 2086 सालमा गएर 2100 रुपियाँ हुन्छ। तर तपाईँको मामाले तपाईँलाई 2000 रुपियाँ दिन्छु भनिसक्नु भएको छ भने यो 2000 भन्दा यो ठुलो छ नि त, यो कम्पेयर गर्नु अब पो कम्पेयर गर्न मिल्यो त। यो 2000 ठुलो कि यो ठुलो भन्दाखेरि यही ठुलो हो। अब यसको भ्यालु कति छ हेर्नुहोस् त, 1000 रुपियाँ ठुलो हो। त्यही भएर के गर्नु पर्यो, एकोर्डिङ डिसिजन लेखौँ। अब decision, DECISION, decision according to the calculation, according to the calculation, according to the calculation, according to the calculation, CALCULATIN, according to the calculation, rupees 1000 should be offered, should be accepted, should be accepted, ACCEPTD, accepted because, BECAUS, because it has higher value, it has higher value, higher के गर्नु, higher value, ALU value भनेर लेख्ने। कुरो सकियो, बुझ्नु भएन? अब बुकमा अर्कै दिएको छ, बुकमा कसरी दिएको छ भने नि, तपाईँको यो बुकमा अर्कै दिएको छ, सुन्नुहोस् ल। यहाँ 1000 र 911.20 छ। यो भने के गर्ने, यसलाई लगाएर प्रेजेन्ट भ्यालु लानुहोस्, ठ्याक्कै 911 आउँछ। मैले के गरेँ, यो 1000 रुपियाँले यहाँ लगेँ। तपाईँले के गर्नुहोस्, घरमा 2000लाई लगाएर यहाँ गर्नुहोस्, त्यही 911 नै आउँछ। ट्राई गर्नुहोस् त, अहिले आउँछ कि आउँदैन। 1 मिनट है ल, 1 मिनट ल, 1 मिनट।
बाहिर को आउनु भएको रहेछ, सरी है। ओके, यो बुझ्यो होइन? ओके, यो बुझ्नुभयो सबैले? युकेश?
बुझ्यो सर, बुझ्यो सर।
सर, यो त सुरुदेखि नै मैले बुझिनँ, म बाहिर पनि थिएँ, एक्चुली रिभाइज गर्दिनँ।
ए ल हस्, यो रेकर्डमा पनि हुन्छ। अब सुन्नुहोस्, यो हामीले यस्तो सिनारी दिएको छ, बुकमा राम्रोसँग पढौँ ल। बुकमा उसले के भन्छ भने, यो एको त बुझ्नु, यो माथिको त बुझ्यो नि है,
माथिको बुझेँ सर।
तलको अब सुन्नुहोस्, तलको के भन्छ भने, which amount is worth more at 14% rupees 100 in hand today or 2000 in due in after 6 years। अब यो के भनेको छ भने नि, जस्तै मानौ तपाईँको मामाबाट तपाईँ टिका लाउन जानु पऱ्यो, 2080 सालमा जानु पऱ्यो, तपाईँको मामाले तपाईँलाई के भन्नुभयो भने नि, भान्जा म तिमीलाई या त आज 1000 दिन्छु या त 6 वर्षपछि तिमीलाई म 2000 रुपियाँ दिन्छु, तिमी कुन चाहिँ चुज गर्छौ रे, तिमी कुन चाहिँ चुज गर्ने रे, आजको 1000 चुज गर्ने कि अबको 6 वर्षपछिको 2000 चुज गर्ने भन्दैछ। अब सुन्नुहोस्, यसलाई के भन्छ भने हामीले झट्ट हेर्दाखेरि चाहिँ म 1000 रुपियाँ लिन्छु अथवा म 2000 लिन्छु भन्ने कुरा हुँदैन क्या, किनभने यो दुईटा फरक फरक डेटमा छन्, कम्पेयर गर्न मिल्दैन। पहिलो कुरो के गर्ने भने या त यो 2000 फ्युचर भ्यालुलाई प्रेजेन्ट भ्यालुमा लाने, आजको डेटमा लाने, या त तपाईँको प्रेजेन्ट भ्यालुलाई के गर्ने, फ्युचरमा लाने। अब बुकमा चाहिँ प्रेजेन्ट भ्यालुमा लगेको देखिएको छ, मैले चाहिँ फ्युचरमा लगेँ। अब सुन्नुहोस्, फ्युचरमा लाँदाखेरि चाहिँ यो 1000लाई के गर्ने, फ्युचर भ्यालुमा लाने। यो 1000लाई फ्युचरमा लाँदा हाम्रो फर्मुला के छ हेर्नुहोस् त, future value equal to present value 1 plus आईको power an छ। हामीले यसरी गर्दाखेरि 2100 रुपियाँ आयो, 2100 रुपियाँ फ्युचरमा आयो, यानि कि 2086 सालमा कति हुन्छ अरे, आजको 1000 रुपियाँ 2086 सालमा कति हुन्छ, 2100 रुपियाँ आयो। अब पो बल्ल कम्पेयर गर्न मिल्यो, अब पो कम्पेयर गर्न मिल्यो त। हेर्नुहोस् त, फ्युचर भ्यालुमा तपाईँको मामाले कति दिन्छु भन्नुभएको छ, 2000 दिन्छु भन्नुभएको छ। तर तपाईँले आज 1000 रुपियाँ लगेर बैङ्कमा राख्नु भने त्यही 6 वर्षमा कति हुन्छ, 2100 रुपियाँ हुन्छ। कुन भ्यालु ठुलो ल भन्नुहोस्, यो भ्यालु ठुलो कि यो भ्यालु ठुलो ल भन्नुहोस्, कुन भ्यालु ठुलो, 1000 रुपियाँ ठुलो, आजको 1000 रुपियाँ ठुलो कि 6 वर्षको 2000 ठुलो ल भन्नुहोस्,
आजको प्रेजेन्ट भ्यालु ठुलो।
आजको प्रेजेन्ट भ्यालु ठुलो। त्यही भएर के गर्ने, according to the a calculation rupees 1000 should be accepted because it has higher value भन्ने। बुझ्नुभयो युकेश? बुझ्नुभयो है?
बुझ्यो सर, बुझ्यो।
ल, यो एकदम सिम्पल क्वेसन हो।
हजुर।
अब तपाईँको यो वास्तवमा यो घोक्ने भन्दा पनि तपाईँको यो कन्सेप्चुअल क्वेसन हो, यो तपाईँको कन्सेप्टवाला क्वेसन हो। तपाईँको अब यस्तो यस्तो हुन्छ है भनेर भनेको पो हो होइन, तपाईँको यो कन्सेप्टवाला क्वेसन हो, तपाईँले गर्न पनि सक्नुहुन्छ। अब अर्को पनि क्वेसन हेर्दैछु। अब अलिकति सजिलो सजिलो क्वेसन गर्न खोज्दैछु तपाईँलाई अप्ठ्यारो नहोस् भनेर। ल यही क्वेसन गरौँ अब, सुन्नुहोस्, यही तल क्वेसन गरौँ, एनालाइटिकल एन्सर क्वेसन। यो तलपट्टिको 2077 क्वेसन नम्बर 18, हाम्रो 15 मार्क्स क्वेसन यही सोधेको छ, म यही क्वेसन गरिदिन्छु। ल सबैले बुझ्नुभयो होला, म यसलाई मेटी पनि दिन्छु। र एउटा 15 मार्क्स क्वेसन चाहिँ आज सक्छौँ हामी, 15 मार्क्स क्वेसन एटलिस्ट। अब टाइम हामीसँग जति पनि छ है, 20 मिनट जति छ टाइम हामीसँग, त्यही भएर हामी 15 मार्क्स क्वेसन चाहिँ हामी सक्छौँ आज। र ध्यान दिएर हेर्नु होला, 15 मार्क्स क्वेसन कस्तो आउँछ तपाईँलाई इक्जाममा थाहा पनि हुन्छ हामीलाई है। अब सुन्नुहोस्, यो एकदम सजिलो क्वेसन छ। अब 2077 क्वेसन नम्बर 18 ठ्याक्कै यसको तल दिएको छ। यो 2077 क्वेसन एउटै हो, यो तल क्वेसन एउटै, यो क्वेसन एउटै हो, पछाडि एउटा क्वेसन दिएको छ त्यो पनि क्वेसन एउटै हो। अब सुन्नुहोस्, म क्वेसन सर पढ्छु, सबभन्दा पहिला सर यो क्वेसन पढ्छु। यो कति सालमा सोधेको छ?
सर,
हजुर
योभन्दा अगाडिको न्युमेरिकलहरू हामीले गरिसक्या हो।
गरेको छ, गर्न पनि बाँकी नै छ, अझै पनि गर्न बाँकी छ, पुरै गरेको छैन। 2077 सालमा पनि यही क्वेसन सोधेको छ, यो 2072 सालमा पनि यही क्वेसन सोधेको छ, त्यसपछि अर्को 2073मा पनि यही क्वेसन सोधेको छ, 2073मा पनि यही क्वेसन सोधेको छ। ल हेर्नुहोस्, योभन्दा पछाडिपट्टि क्वेसन यही हो, योभन्दा पछाडिको क्वेसन यही हो। हेर्नुहोस् त, पेज नम्बर 70, पेज नम्बर 70 को क्वेसन हेर्नुहोस्, डिस्क्रिप्टिभ एन्सर क्वेसन भनेर 2079 सालमा यही क्वेसन सोधेको छ। हेर्नुहोस्, यही क्वेसन 10 नम्बरमा सोधेको छ, यही क्वेसन 15मा सोधेको छ कि। यो सबैभन्दा अचम्म लाग्ने कुरा यही हो कि मलाई चाहिँ। हेर्नुहोस्, यही क्वेसन चाहिँ तपाईँको 10 नम्बरमा पनि यही क्वेसन सोधेको छ र यही क्वेसन पनि 2015मा सोधिरहेको छ कि तपाईँको। त्यही भएर तपाईँको एउटै क्वेसन यसरी पनि सोधिन सक्छ है टाइम भ्यालुले। त्यही भएर यही क्वेसन 10 नम्बरमा आयो भने तपाईँको लागि राम्रो भयो, 15 मार्क्समा यस्तो क्वेसन आयो भने तपाईँलाई चिठी परे जस्तै हुन्छ क्या। ल हेर्नुहोस्, यो 10 नम्बरमा पनि यही क्वेसन सोधेको छ, 15मा नि यही क्वेसन सोधेको छ। म सबभन्दा पहिला 15बाट सुरु गर्छु ल। अब सुन्नुहोस्, page number 75 question number 37 हेर्नुहोस्। 2077, 2072, त्योभन्दा तल 2073। यो क्वेसन र यो क्वेसन चाहिँ एउटै हो, एउटै क्वेसन हो, डाटा मात्रै फरक छ। माथि हाम्रो 1 लाख दिएको छ, मुनिपट्टि 10,000 दिएको छ, केही पनि फरक नै छैन। ल सुरु गरेँ मैले। अब सुन्नुहोस्, अब यहाँ के भन्छ भने assume that it is now January 1 2020 रे। मान्नुहोस् कि आज जनवरी 1 2020 रे। ल म एउटा टाइमलाइन बनाएर देखाएँ। मानौ कि आज जनवरी 1 2020 रे, जनवरी 1, आज जनवरी 1 छ रे, आज जनवरी 1 2020 अरे। मान्नुहोस् आज जनवरी 1 2020 छ रे। अब अन जनवरी 1 2021, अब सुन्नुहोस् जनवरी 2021मा के भयो? 2021मा के भयो भने on January 1 2021 you will deposit 1 lakh रुपियाँ in a saving account that pays 10% रे। हाम्रो हेर्नुहोस् त, तपाईँले के गर्नुभयो 2021मा गएर के गर्नुभयो? तपाईँले 1 लाख रुपियाँ डिपोजिट गर्नुभयो रे। 2021मा गएर 1 लाख रुपियाँ डिपोजिट गर्नुभयो रे। हाम्रो इन्ट्रेस्ट रेट कति छ हेर्नुहोस्, इन्ट्रेस्ट हाम्रो कति छ रे? 8% छ रे। उसले के भन्छ भने क्वेसनले नम्बर एले के भन्छ भने if the bank compounded interest annually how much will you have in your account on January 1 2024 रे। जनवरी 1 2024 रे। मानौ 2024, 2024मा गएर तपाईँको भ्यालु कति हुन्छ रे? अब मलाई कसैले भनिदिनुहोस् कि यो प्रेजेन्ट भ्यालु हो कि यो प्रेजेन्ट भ्यालु हो कि यो फ्युचर भ्यालु हो कि यो कुन प्रेजेन्ट भ्यालु कुन फ्युचर भ्यालु ल भन्नुहोस् त। यो हो कि यो हो कि कुन हो ल भन्नुहोस्। हामीले 2014को 24को ब्यालेन्स सोधेको छ, यो हाम्रो फ्युचर भ्यालु। हामीलाई 2021को सोधे 21को दिएको छ, यो हाम्रो प्रेजेन्ट भ्यालु। तर तपाईँले एउटा कुरो के नझुकिनुहोस् भने नि, आज हामी 2020मा छौँ, 2021 यो फ्युचर भ्यालु भनेर झुक्किनु हुँदैन। किनभने हामीलाई त 2000 त्योभन्दा अगाडिको भ्यालु सोधेको छ, त्योभन्दा अझै अगाडिको भ्यालु सोधेको छ भने अझै अगाडिको एमाउन्ट चाहिँ फ्युचर भ्यालु, अलिकति पछाडिको एमाउन्ट चाहिँ के हुन्छ अरे प्रेजेन्ट भ्यालु हुन्छ। एउटा कुरा त्यो भयो। आज 2020 भए पनि, 2022 भए पनि, 2024 भए पनि, 2080 साल भए पनि जुन दिन बैङ्कमा पैसा राखेको छ नि, तपाईँले जुन दिन बैङ्कमा पैसा राख्नुभएको छ त्यही दिनदेखि तपाईँले ब्याज खाने हो। त्यही भएर यो 2020 भनेको हामीलाई झुक्क्याउनलाई मात्रै दिएको हो। यो 2020को हामीलाई काम पनि छैन यो, किनभने 2020 भनेको हामीलाई झुक्क्याउनको लागि दिएको हो। मानौ आज हाम्रो, मानौ उदाहरणको लागि मानौ आज 2080 साल छ अरे, ल मानौ 2080 सालको चैत छ अरे। 2081 सालको चैतमा गएर तपाईँले पैसा डिपोजिट गर्नुहुन्छ भने तपाईँले ब्याज कहिलेदेखि पाक्छ ल भन्नुहोस्? 80देखि पाक्छ कि 81देखि पाक्छ ल भन्नुहोस्? कहिलेदेखि पाक्छ ल भन्नुहोस्? कहिलेदेखि पाक्छ ल भन्नुहोस् त? जुन दिन पैसा डिपोजिट गरेको छ त्यहीदेखि पाक्ने हो। 2020 सालदेखि पनि होइन, 2080 सालदेखि होइन, 2082 सालदेखि होइन। तपाईँले जुन दिन पैसा डिपोजिट गर्नुहुन्छ नि त्यही दिनदेखि तपाईँको के हुन्छ, पैसा खातामा तपाईँको के हुन्छ, ब्याज पाक्छ। अब नम्बर एमा सोधेको छ हेर्नुहोस्, नम्बर एमा सोधेको के सोधेको छ हेर्नुहोस्, if the bank compounded interest annually how much will you have in your account on January 1 2024 रे। 2024मा तपाईँको ब्यालेन्स कति हुन्छ अरे हेर्नुहोस्। 2024मा हाम्रो भनेको फ्युचर भ्यालु हो, 2021 भनेको प्रेजेन्ट भ्यालु हो। ल सुन्नुहोस्, नम्बर अफ इयर कति राख्ने ल भन्नुहोस्, टाइम कति राख्ने ल भन्नुहोस् त, कति राख्ने? 2024मा हाम्रो पैसा झिक्ने हो, 2021मा पैसा राखेको भनेपछि नम्बर अफ इयर कति भयो त? 3 वर्ष भयो। एन कति आयो त? 3 वर्ष आयो। अब सकिन्छ होला नि गर्न। हेर्नुहोस् त के हुन्छ फर्मुला नम्बर ए को के हुन्छ फर्मुला हेर्नुहोस् त। Future value equal to present value 1 plus आईको power an हुन्छ। प्रेजेन्ट भ्यालु 1 प्लस आईको power n, present value 1 plus आईको power an. अब सुन्नुहोस्, प्रेजेन्ट भ्यालु भनेको 1 लाख रुपियाँ दिएकै छ, 1 लाख रुपियाँ दिएकै छ जस्ताको तस्तै 1 प्लस I भनेको इन्ट्रेस्ट रेट, इन्ट्रेस्ट रेट हाम्रो 8% छ, इन्ट्रेस्ट रेट हाम्रो सरी इन्ट्रेस्ट रेट 10% छ, सरी इन्ट्रेस्ट रेट हाम्रो 10% छ, 10% जस्ताको तस्तै लेख्ने। 10% भनेको 0.10 जस्ताको तस्तै लेख्ने। एन भनेको नम्बर 3 वर्ष छ, कति आउँछ ल भन्नुहोस् यो 1 लाख जस्ताको तस्तै भयो, 1 लाख इन्टु 1 प्लस 0.1 भनेको 1.1 को पावर 3 भनेको कति हुन्छ ल भन्नुहोस् त। 1 लाख जस्ताको तस्तै लेख्ने इन्टु 1.1 को पावर 3 भनेको 1.331 कति आउँछ ल भन्नुहोस् त यो 1,33,100, 1,33,100 आयो। सबैको आएको हो, सबैको आएको हो युकेश?
आयो सर।
ल सबैले बुझ्नुभयो? ए नम्बर बुझियो?
अस्मिता, गणेश। ल नम्बर बीमा के भन्छ हेर्नुहोस्। अब यस्तो क्वेसन सोधेको छ 15 मार्क्समा, यति सानो क्वेसन सोधेको छ 15 मार्क्समा। अब कन्क्लुजन आफैले पनि लेख्न सक्नुहुन्छ, therefore the require future value is this भनेर लेख्न सकियो है। अब नम्बर बीमा हेर्नुहोस्, what would your January 1 2024 balance, फेरि यसैको ब्यालेन्स सोधेको छ अरे 24 balance, if the bank use quarterly compounding rather than annual compounding रे। क्वार्टरली कम्पाउन्डिङ रे, यसो हेर्नुहोस्, क्वार्टरली कम्पाउन्डिङ भनेको वर्षमा कतिचोटि ब्याज खाने? ल भन्नुहोस्, क्वार्टरली कम्पाउन्डिङ भनेको वर्षमा कतिचोटि ब्याज खाने?
चार।
वर्षमा चारचोटि ब्याज खाने भनेपछि क्वार्टरली कम्पाउन्डिङ,
चारचोटि।
चारचोटि सर।
अर्थात् if the bank uses quarterly compounding, QUAR quarterly compounding, quarterly compounding, POUNDING, quarterly compounding, M is के हुन्छ? 4 हुन्छ। भनेपछि वर्षमा चारचोटि ब्याज खाने भनेपछि यम कति हुन्छ? 4 हुन्छ। त्यही भएर फर्मुला जस्ताको जस्तै के हुन्छ? FV equal to present value 1 plus आईको power an हुन्छ। तर जहाँ जहाँ आई छ त्यहाँ I by am लेख्ने, जहाँ जहाँ एन छ त्यहाँ के एन बी एम लेख्ने। यही यो फर्मुला अस्ति लेखाइ पनि सकेको थियो होला मैले। प्रेजेन्ट भ्यालु भनेको हाम्रो त्यो 1 लाख रुपियाँ हुन्छ, 1 लाख रुपियाँ जस्ताको तस्तै लेख्ने, 1 प्लस I. अब यसरी सार्दा नि भयो, 0.10 भनेको 0.10को मुनि कति हुन्छ? एम भनेको हाम्रो 4 टाइम्स दिएको छ। त्यसपछि के गर्ने हेर्नुहोस्, एन भनेको हाम्रो 3 वर्ष दिएको छ, 3 इन्टु 4 लेख्ने यसरी। अब गर्ने 1 लाख जस्ताको तस्तै लेख्ने, 1 लाख इन्टु 1 प्लस 10को 4 भनेको कति हुन्छ हेर्नुहोस् त, 10को 4 भनेको 0.025को माथि कति हुन्छ? 4 त्यहाँ 12 हुन्छ। अब प्लस माइनस त गर्ने हो, केही गर्ने नै होइन। 1 लाख इन्टु 1 प्लस 0.025 भनेको 1.025को पावर कति हुन्छ? 12 हुन्छ। कति आन्सर आउँछ ल भन्नुहोस् त, कति एन्सर आउने भयो यसको? 1,34,479, अर्थात् 1,34,479। लास्टमा therefore the require future value, the require future value, the require future value, FUTURE future value under UNDR, under annual compound, under quarterly पो हो त यो, एनुअल होइन त यो, quarterly compounding, QUAR quarterly compounding, quarterly compounding is rupees कति आयो त? 1,34,479 आयो। बुझ्यो यहाँसम्म? बुझ्यो यहाँसम्म? उसले ए को ठाउँमा बी मैले के भन्छ, यो एनुअली गर भनेछ, यो क्वार्टरली गर भनेछ। क्वार्टरलीमा के हुन्छ? वर्षमा चारचोटि ब्याज खाने त हो नि। अनि जहाँ जहाँ आई छ त्यहाँ I by 4 लेख्ने, जहाँ जहाँ एन छ त्यहाँ के गर्ने? एन इन्टु 4 लेख्ने। बुझ्यो यहाँसम्म? हेर्नुहोस् त, डिपी आज डिपी आएको छैन क्या र? ल केही छ यसमा प्रतीक्षा?
छैन सर।
ल अब ए र बीको मैले मेट्दिएँ, अब सीमा जाउँ। अब अलिकति भयङ्कर क्वेसन भनेको सीमा छ कि, फेरि भयङ्कर क्वेसन चाहिँ सीमा छ, भयङ्कर क्वेसन सीमा छ। हजुर हजुर, अब आधी घन्टा। हजुर मलाई बोलाउनुहुन्छ। ल यसलाई म मेटिदिन्छु ल। ल अब सी नम्बरमा जाउँ। अब सी नम्बरमा जाउँ ल। नम्बर सीमा उसले के भन्छ हेर्नुहोस् त। सपोज you deposit 1 lakh into 4 payment of 25,000 each on January 1 2021, 22, 23, 24 रे। अब सुन्नुहोस्, उसले के भन्छ भने मानौ तपाईँसँग 1 लाख रुपियाँ पुरै पैसा जम्मा गर्ने अहिले तत्कालै पैसा छैन रे, त्यही भएर तपाईँले 25,000 रुपियाँ इच अरे, 25,000 इच, 25 25 25 25 गर्दै तपाईँ जोइन गर्नुहुन्छ भन्दैछ उसले। त्यसपछि how much would you have in your account on January 1 2024 based on 10% annual compounding रे। अब सुन्नुहोस्, हाम्रो यहाँ 25,000 इच भन्दैछ, 25,000 इच। हेर्नुहोस् त, यदि क्वेसनमा पर, इच, एभ्री, इक्वल र एनुअल भन्ने वर्ड आउँछ के हुन्छ अरे? ल भन्नुहोस्, यदि क्वेसनमा के हुन्छ अरे हेर्नुहोस् त, क्वेसनमा के के छ हेर्नुहोस्। क्वेसनमा एउटा पर छ, पर इच, एभ्री, इक्वल र एनुअल भन्ने वर्ड आयो भने के हुन्छ ल भन्नुहोस् त? यो के हुन्छ? 25,000 के रहेछ त हाम्रो? पिएमटी रहेछ। अर्थात् 25,000 इच भनेको के रहेछ हाम्रो यो पिएमटी हाम्रो 25,000 दिएको रहेछ। त्यसपछि हेर्नुहोस् कतिचोटि डिपोजिट गर्ने भन्दैछ हेर्नुहोस्, 4 पेमेन्ट भनेको छ। 4 पेमेन्ट भनेको 4 चोटि, यानि कि हाम्रो टाइम दिएको छ। हाम्रो टाइम भनेको यन दिएको छ। यन भनेको 4 टाइम्स, 4 टाइम्स भनेको यन भनेको हाम्रो 4 टाइम्स दिएको छ, 4 चोटि दिएको छ। 4 चोटिले जस्ताको तस्तै लेख्ने। तर हाम्रो यहाँ इन्ट्रेस्ट रेट दिएको छ तलपट्टि हेर्नुहोस् त, based on 10% annual compounding हाम्रो इन्ट्रेस्ट रेट दिएको छ। INTEREST, interest हाम्रो आई कति छ हेर्नुहोस् त, 10% दिएको छ। अब सुन्नुहोस् हाम्रो क्वेसनमा के भनेछ, 25,000 डिपोजिट गर्छ अरे, हरेक वर्ष 25,000 डिपोजिट गर्छ अरे, 4 चोटि डिपोजिट गर्छ अरे, ब्याज चाहिँ 10% छ अरे। हामीलाई फ्युचर भ्यालु सोधेको कि प्रेजेन्ट भ्यालु सोधेको ल भन्नुहोस् त। How much would you have in your account on January 1 2024 रे। 2024को भ्यालु सोधेको छ। मलाई भन्नुहोस् फ्युचर भ्यालु सोधेको हो कि प्रेजेन्ट भ्यालु सोधेको हो? कसैले भन्नुहोस् त, फ्युचर सोध्यो कि प्रेजेन्ट सोध्यो? हामीले फ्युचर सोध्यो नि त, त्यही भएर
Future value.
Future value sir.
Future हो। त्यही भएर के गर्ने, future value equal to what? FUTURE, future value, future value equal to what, यानि कि FB equal to what रे। अब निकाल्ने फ्युचर भ्यालु हाम्रो पिएमटी पनि दिएको छ, टाइम पनि दिएको छ, इन्ट्रेस्ट पनि दिएको छ, एनुइटीमा जाने। अब के गर्ने हेर्नुहोस् त, फ्युचर भ्यालु इक्वल के गर्ने, पिएमटी इन्टु एपी छ भने एपिआइएफमा जाने, एफबिआइएफए के गर्ने, I percent for N year, I percent for N year गर्ने। पिएमटी भनेको हाम्रो 25,000 दिएको छ, 25,000 जस्ताको तस्तै लेख्ने, 25,000 जस्ताको तस्तै लेख्ने। अब के गर्ने, एफबिआइएफए I percent भनेको 10% for 4 year, 10% of fourth year, कुरो एउटै हो, 10% फोर्थ इयरमा जाने। अब पछाडि बुकमा जाउँ, अब 25,000 इन्टु बुकमा जाउँ। अब बुकमा उसले के भन्छ, 10% of 4 year, FBIFA 10% of 4 इयरमा जाउँ त कति छ भ्यालु, कति हुन्छ भ्यालु भन्नुहोस् त?
3.1699।
3.1699 हो। एकचोटि चेक गरौँ ल। 10% फोर कति हो, फोर्थ इयर,
ए, एफबिआइएफए हो, सरी।
हजुर 4.6410, 4.6410। तपाईँलाई यो पिबिआइएफ र एफबिआइएफले पनि झुकाइरहेको हुन्छ क्या, किनभने तपाईँको will you have भन्ने तपाईँको पास्ट टेन्समा आयो भने प्रेजेन्ट भ्यालु अथवा प्रेजेन्ट टेन्समा आयो भने प्रेजेन्ट भ्यालु, तर तपाईँको फ्युचरमा सोध्यो भने हाम्रो 2024को ब्यालेन्स सोधेको छ भने फ्युचर भ्यालु, 20को ब्यालेन्स सोधेको छ भने प्रेजेन्ट भ्यालु हुन्छ क्या। कति हुन्छ होला भन्नुहोस् त, यो कति हुन्छ? 1,16,025 हो, 1 लाख, हजुर ल
हो सर।
1,16,025।
1,16,025। यहाँसम्म नबुझ्ने कोही हुनुहुन्छ? कोही हुनुहुन्छ यहाँसम्म नबुझ्ने? ल अब यहाँसम्म त हामीले गरिसक्यो। नम्बर
पिबिआइएफको टेबल फोर्थ इयरको 10% हेर्नुभयो?
हजुर हो, एफबिआइएफए फोर्थ इयरको 10% हेरेको हेर्नुहोस् त, मिल्छ?
3.19 होइन?
एफबिआइएफमा जाउँ न, एफबिआइएफमा जाउँ त, एफबिआइएफए हेर्नुहोस् त, यहाँ एफबिआइएफए टेबल, यहाँ एउटा पिबिआइएफ हुन्छ, एउटा पिबिआइएफए हुन्छ, एउटा एफबिआइएफ हुन्छ, एउटा एफबिआइएफए हुन्छ। हामी अहिले कहाँनिर छौँ? एफबिआइएफएमा छौँ। अब हेरौँ त के छ। एफबिआइएफमा गएर 10% फोर्थ इयरमा गएर 10% भनेको यहाँ हाम्रो 10 दिएको छ, फोर्थ इयरमा गएर 4.6410 नै छ। देख्नुभयो हेर्नुहोस् त। ल
हजुर, देखेँ सर।
ल यसलाई म मेटिदिन्छु है त। अब सबैले बुझ्नु। अब लास्ट क्वेसन छ है, लास्ट क्वेसन छ। अब हुन त यो दुईवटा क्वेसन गऱ्यो भने हुन्थ्यो, तिनवटा क्वेसन चाहिँ अलिकति ऊ भयो, ठिकै छ। दुईवटा क्वेसन गरेको भए इनफ हुन्थ्यो, केही भएन। हामीसँग टाइम छ नि त भनेर म गरेको मात्रै हो। नम्बर डीमा जाउँ। अब नम्बर डीको एकदमै सजिलो छ क्वेसन चाहिँ, नम्बर डीको एकदमै सजिलो छ क्वेसन डीको। हेर्नुहोस् फेरि के भन्छ, सपोज you deposit 4 equal installment in your account on January 1 2021, 22, 23, 24 अरे। अब तपाईँले 4 इक्वल इन्स्टलमेन्ट यानि कि 4 किस्तामा पैसा जम्मा पार्नुहुन्छ अरे, यानि कि नम्बर अफ इन्स्टलमेन्ट अथवा टाइम, कहिले टाइम भन्ला कहिले number of installment, number of installment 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 यानि कि एन कति छ अरे 4 टाइम। तपाईँले 4 चोटि पैसा डिपोजिट गर्नुहुन्छ अरे।
टाइम अथवा number of installment. Suppose you deposit 4 equal installment in your account on January 1, 21, 22, 23, 24 रे। 21, 22, 23, 24मा 4 किस्ता जम्मा पार्नुहुन्छ भन्दैछ। Assuming 10% interest rate, interest rate 10% छ अरे। How large would each of your payment have to be for you obtain the same ending balance as you calculate in part A? अब सुन्नुहोस्, हाम्रो इन्ट्रेस्ट रेट दिएको छ INTEREST, interest यानि कि आई दिएको छ हाम्रो 10% दिएको छ। उसले के भन्छ भने how large would each of your payment रे, इच अफ your payment रे, इच अफ your पेमेन्टले सबैले अन्डरलाइन गर्नुहोस्। If of your पेमेन्टलाई सबैले अन्डरलाइन गर्नुहोस्। पेमेन्ट सोधेको छ क्वेसनले, पर, इच, एभ्री, इक्वल र एनुअल भन्ने वटा त्यो पिएमटी हुन्छ। भनेपछि के सोधेको रहेछ? एउटा पर क्वेसनले इच, त्यसपछि every, per, each, every, equal, equal र एनुअल, ANNUALLY, यानि कि हाम्रो पिएमटी सोधेको रहेछ। How large भनेको त पिएमटी सोधेको रहेछ नि त। How large each भनेको सोधेको रहेछ। इच भन्ने वर्ड आयो। अघि हाम्रो के थियो? इक्वल थियो। अहिले के छ? इच छ। इच भन्ने वर्ड आयो भने त्यो जहिले के सोधेको हुन्छ? पिएमटी सोधेको हुन्छ। How large each of your payment have to be for to obtain the same ending balance as you calculated in part A? हामीले ल हेर्नुहोस् त, पार्ट एमा हामीले प्रेजेन्ट भ्यालु क्यालकुलेसन गरेको थियौँ कि फ्युचर भ्यालु? सबैले पल्टाएर हेर्नुहोस् त, प्रेजेन्ट भ्यालु क्यालकुलेसन गरेको थियो कि फ्युचर भ्यालु भन्नुहोस्।
Future value.
Future value छ भने फ्युचर भ्यालु नै लेख्ने। FUTUR, future value कति क्यालकुलेसन गरेर भन्नुहोस्। एफबी कति क्यालकुलेसन भएको थियो हाम्रो फ्युचर भ्यालु? 1,33,100, 1,33,100 फ्युचर भ्यालु क्यालकुलेसन भएको थियो। अब हेर्नुहोस् त, हामीले फ्युचर भ्यालु दिएको छ, इन्ट्रेस्ट दिएको छ, नम्बर अफ इयर दिएको छ। सोधेको के छ हेर्नुहोस्, पिएमटी सोधेको छ। ल गरिदिइहालौँ यसलाई पनि। सोधेको छ PMT, future value equal के छ हेर्नुहोस् त, PMT into FVIFA I percentage N year. अब सुन्नुहोस्, फ्युचर भ्यालु भनेको 1,33,100 दिएकै छ, इक्वल टु पिएमटी त जस्ताको तस्तै निकाल्नु पर्ने भनेको छ, पिएमटी निकाल्नु पर्ने भनेको छ। एफभिआइएफए I percent भनेको हाम्रो 10% दिएको छ, 10% for 4 year, 10% fourth year, 10% 4 year अथवा फोर्थ इयर कुरो एउटै हो। 1,33,100 त जस्ताको तस्तै लेख्ने हो, 1,33,100 त जस्ताको तस्तै लेख्ने हो। पिएमटीलाई जस्ताको तस्तै लेख्ने into FVIFA 10% of 4 year, FVIFA 10% of 4 year भनेको 4.6410, 4.6410।
1.46
अहिलेको डाटा त हो नि यो। पिएमटी कति हुन्छ ल भन्नुहोस् त? 1,33,100 त जस्ताको तस्तै, एबाट ल्याएको हामीले एबाट ल्यायो, यो डाटा एबाट ल्यायो भने चाहिँ हामीले एबाट ल्याइहाल्यौँ। 4.6410 कति आउँछ ल भन्नुहोस् त? यो पिएमटी कति आउँछ?
28,679.16.
28,679.16। सबैको एउटै आउनुपर्छ है, यो म्याथमेटिकल हिसाब हो, सबैको एउटै आउनुपर्छ। आउँछ कि आउँदैन?
आउँछ सर।
यहाँसम्म बुझ्यो है? बुझ्नुभयो सबैले?
बुझे।
यो यसको छ नि, योभन्दा तलको हिसाब छ नि, यो तलको हिसाब जस्ताको तस्तै छ। यो तलको हिसाब छ नि, यो डाटा मात्रै फरक छ। माथि हाम्रो 1 लाख रुपियाँ दिएको छ, यहाँ मुनिपट्टि कति दिएको छ? 10,000 रुपियाँ दिएको छ। सकिन्छ गर्न?
सकिन्छ सर।
अब सुन्नुहोस्, यसको पछाडि पल्टाउँ एकचोटि, एकचोटि फेरि पछाडि पल्टाउँ, एकचोटि फेरि पछाडि पल्टाउँ। Page number 70, page number 70 date दिएको छ नि यहाँ। डेट नदिए पनि हामी गर्न सक्छौँ। यो पल्टाउनु भएको सबैले? अब सुन्नुहोस्, 2079 सालमा र 2072 सालमा यही क्वेसन सोधेको छ। म क्वेसन पढेर सुनाउँछु। हाम्रो हेर्नुहोस्, यो क्वेसन आयो भने नि ए र बीमा चाहिँ नम्बर अफ इयर 3 वर्ष राख्नुपर्छ र सी र डीमा नम्बर अफ इयर 4 वर्ष राख्नुपर्छ। यति हो, दिमाग लाउनु पर्ने, धेरै दिमाग लाउनु पर्दैन। ए र बीमा यस्तो क्वेसन आयो भने ए नम्बरको र बी नम्बरमा चाहिँ नम्बर अफ इयर 3 वर्ष राखेर गर्ने र सी र डीमा नम्बर अफ इयर 4 वर्ष राखेर गर्ने।
हेलमेट ल्याएको केटा।
म क्वेसन पढ्छु हेर्नुहोस्।
कतिमा?
Assume that 1 year from now, अबको एक वर्षपछि रे, assume that 1 year from now you plan to deposit 1000 into saving account that pays.
यो 300को आउँछ, 100 150को आउँछ यार। अनि।
ल भयो, ल भयो, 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 छोडिदेऊ ल। You plan to make deposit of 100 रुपियाँ in a saving account that pays nominal rate of 8% रे।
डिपोजिट भन्ने वर्ड आयो। यो 100 रुपियाँ, यो 1000 रुपियाँ के रहेछ त हाम्रो? 1000 रुपियाँ के रहेछ हेर्नुहोस्, प्रेजेन्ट भ्यालु 1000 रुपियाँ दिएको रहेछ। अनि इन्ट्रेस्ट कति दिएको छ हेर्नुहोस्, इन्ट्रेस्ट हाम्रो कति छ हेर्नुहोस् त, इन्ट्रेस्ट हाम्रो 8% दिएको छ, इन्ट्रेस्ट हाम्रो 8% दिएको छ। त्यसपछि नम्बर अफ इयर त हाम्रो यहाँ केही पनि भनेको छैन भने अबको 3 वर्षपछि नम्बर अफ इयर कति हुन्छ? 3 वर्षपछि नै हुन्छ, 3 इयर हुन्छ। अब नम्बर एमा सोधेको छ, if the bank compounded interest annually how much will you have in your account 4 years from now रे। अबको 4 वर्षपछि तपाईँको ब्यालेन्स कति हुन्छ भनेर सोधे तापनि तपाईँले पैसा चाहिँ अबको 1 वर्षपछि डिपोजिट गर्नुभएको छ कि अघि पो त्यहाँ डेट दिएको छ त, अब त यहाँ डेट दिएकै छैन नि। उसले के भन्छ भने अबको 1 वर्षपछि तपाईँ पैसा डिपोजिट गर्नुहुन्छ अरे, 3 वर्षपछि तपाईँको त्यो पैसा गएर तपाईँले ब्याङ्कमा पैसा जम्मा गर्नुहुन्छ अरे, अनि त्यो पैसा 4 वर्षपछि तपाईँको त्यो भ्यालु कति हुन्छ अरे। अब आज तपाईँले डिपोजिट गर्नुभएको छैन, अबको 1 वर्षपछि गर्नुभएको छ भने जुन दिन तपाईँले पैसा डिपोजिट गर्नुभएको छ त्यही दिनदेखि तपाईँको ब्याज पाक्छ। त्यही भएर एन कति हुनुभयो त? 3 वर्ष हुने भयो। सकिन्छ गर्न यो? सकिन्छ है गर्न?
क्वेसन देखाइदिनु न।
यो 2079 सालको युकेश भाइले उ गरिदिनु न। युकेश भाइ।
हजुर।
तपाईँले यो फोटो खिचेर तपाईँले उसमा हालिदिनु न ल।
ल।
ल हुन्छ, म छोडिदिन्छु ल।
73 को।
हजुर। ल सबै सेम हो, म छोडिदिन्छु ल आज।
त्यही यही त सेम त हो।
टाइम भइसक्यो सर, बसेर के गर्नुहुन्छ? ल, good night sir.
ल, Good night.